म Sarala Tamang, ad hoc committee, All Sikkim Government Employee एसोसिएसनको acting president. हजुरहरू सबैमा नमस्कार, गुड आफ्टरनुन चढाउँदै केही भन्न अघि बढेँ। सर्वप्रथम सिक्किमका सबै 17वटा सरकारी कर्मचारी सङ्घहरूको तर्फबाट हामी माननीय मुख्यमन्त्री श्री प्रेमसिंह तामाङ गोले सरप्रति उहाँको दूरदर्शी नेतृत्व र कर्मचारी मैत्री शासन शैलीप्रति हार्दिक कृतज्ञता धन्यवाद व्यक्त गर्दछौँ। डिओपीद्वारा जारी गरिएको आदेश अनुसार 6 वर्ष रेगुलर सर्भिस गरेको सबै नियमित सरकारी कर्मचारीहरूलाई क्याडरमा समावेश गरिएकोमा धेरै धेरै धन्यवाद चढाउँछौँ। आदरणीय डिओपी सेक्रेटरी अनि उहाँको टिमलाई पनि इलेक्सन कमिसन डिप्लोय गरिदिनु भएकोमा हामी सबै सिएनडीको इम्प्लोइहरू आभार व्यक्त गर्दै धन्यवाद चढाउँछौँ। त्यस्तै प्रकारले आदरणीय ल सेक्रेटरी अनि उहाँको टिमलाई पनि हामी सिएनडी ग्रुपका कर्मचारीद्वारा आभार व्यक्त गर्दै धेरै धेरै धन्यवाद चढाउँछौँ। उहाँले हामीलाई मौका दिनुभएको छ इलेक्सन गर्नको निम्ति। अर्को कुरा, इम्पोर्टेन्ट कुरा चाहिँ इलेक्सन कमिसनले माग्नुभएको डकुमेन्ट्सहरू 6 तारिक हामीले उहाँलाई चढायौँ। अब इलेक्सन चाँडै हुनेवाला छ, उहाँहरूले दिनुहुन्छ होला। अब कहिले जब चाहिँ अब अक्टोबर नोभेम्बरभित्रमा उहाँहरूले दिनुहुन्छ। मेम्बरसिपको अर्को इम्पोर्टेन्ट कुरा चाहिँ मेम्बरसिप 31 अक्टोबरसम्म चाहिँ बुझाइसक्नुपर्ने हुन्छ। जसले पनि 31 अक्टोबरसम्म मेम्बरसिप गर्नुहुन्न उहाँले भोट कास्ट गर्नु पाउनुहुन्न। उहाँले यो मौका नगुमाउनुको लागि चाँडैभन्दा चाँडै मेम्बरसिप अब गरिहाल्नुहोस्, समय छैन, 31 अक्टोबरसम्ममा गरिदिइहाल्नुहोस्। इलेक्सन प्रोसेस सर्टली इलेक्सन कमिसनले भन्नुहुन्छ, इलेक्सन कमिटीले इलेक्सन कमिसनले नै भन्नुहुन्छ। यति भन्दै उहाँले के भन्नुहोस् तपाईँ।
जे जति पनि हाम्रो प्रेसिडेन्ट म्यामले राख्नुभयो है, यो मेम्बरसिप ड्राइभ यो चाहिँ इम्पोर्टेन्ट छ है। यसलाई चाहिँ अलिकति सम्पूर्ण सिक्किमेली जति पनि इम्प्लोइज सिएनडीमा रहनुभएका दाजुभाइ दिदीबहिनीहरूलाई म एउटा भाइस प्रेसिडेन्टको तर्फबाट तपाईँहरूलाई आह्वान गर्न चाहन्छु कि यो मेम्बरसिप ड्राइभ चाहिँ तपाईँहरूले गरिदिनुहोस्, किनभने यो हाम्रो संविधानको आधारमा जसकोमा तपाईँको सिएनडीको जुन चाहिँ मेम्बरसिप कार्ड होल्डर हुनुहुन्छ है, मेम्बरसिप हुनुहुन्छ जसकोमा उहाँहरूले मात्रै चाहिँ भोट कास्ट गर्नु पाउने हुन्छ है। त्यसले गर्दा तपाईँहरूलाई एउटा जानकारी, एउटा इम्पोर्टेन्ट जानकारी चाहिँ के छ भन्दाखेरि चाहिँ हामीले जतिवटा पनि लबाट निकाल्नुपर्ने डकुमेन्टेसनहरू हामीले सबै कम्प्लिट गरिसकेका छौँ र साथसाथै हामीले 6 तारिकको दिन जुन चाहिँ कमिसनलाई बुझाउनु पर्ने, इलेक्सन कमिसनले माग्नु भएको थियो, जो डिओपीबाट हामीलाई कमिसन दिनुभएको थियो है, उहाँहरूको अगाडि हामीले यो जुन चाहिँ पेपर्स डकुमेन्ट्सहरू जुन जुन माग्नु भएको थियो त्यो पनि हामीले उहाँहरूलाई दिइसकेका छौँ। र अर्को कुरा चाहिँ के छ भन्दा चाहिँ यो रिन्युअल जुन चाहिँ डकुमेन्ट्स थियो है, यसमा पनि निकै चर्को पऱ्यो हामीलाई। र अल सिक्किम गभर्मेन्ट इम्प्लोइज सिएनडीको जुन चाहिँ इलेक्सन हुनेवाला छ र कमिसन जतिजना पनि हुनुहुन्छ सरहरू है, हाम्रो एडिसी साहबहरू, बिडिओ साहबहरू, एडिसनल साहबहरू, डेप्टी साहबहरू हुनुहुन्छ र उहाँहरूलाई चाहिँ उहाँहरूको चाहिँ एउटा कमिसनको चाहिँ मिटिङ 11 तारिक बस्नेवाला छ है, this coming अक्टोबरमा, अक्टोबर 11 तारिक बसेपछि चाहिँ उहाँहरूले चाँडो नै इलेक्सन जुन चाहिँ नोमिनेसन र स्क्रुटिनीहरू पनि उहाँहरूले गराइदिइहाल्नुहुन्छ होला। जहाँसम्म हामीलाई कमिटीलाई लाग्दैछ यो चाहिँ अब कमिसनमाथि जिम्मा दिएको हो, तर हामीलाई पूर्ण विश्वास छ कि यो नोभेम्बरभित्रमा चाहिँ इलेक्सन हुन्छ होला जस्तो लाग्दैछ हामीलाई। र लास्टली अझै पनि तपाईँहरूलाई के भन्न चाहन्छु भन्दा चाहिँ मेन चाहिँ तपाईँको मेम्बरसिप र जो जतिले पनि सुन्नुहुँदैछ है, इम्प्लोइज जतिजना पनि सुन्नुहुँदैछ सिएनडीको अन्डरमा पर्नुहुने, तपाईँहरूले चाहिँ आफ्नो आफ्नो यहाँनिर इम्प्लोइज गेस्ट हाउसमा आएर र थ्रु कसैको साथीभाइहरूकोबाट मगाएर भए पनि तपाईँहरूले चाहिँ यो जुन चाहिँ मेम्बरसिप फर्म छ त्यो फिलअप गरेर तपाईँहरूले यो सब्मिट गरिदिनुहोस्। यो चाहिँ लास्ट डेट चाहिँ 31 अक्टोबर छ। तपाईँको 31 अक्टोबरदेखि उता चाहिँ तपाईँको त्यसलाई चाहिँ टोटल्ली जति जति पनि हुन्छ मेम्बरसिप त्यसलाई चाहिँ क्लोज गरेर चाहिँ त्यहाँदेखि त्यसलाई चाहिँ सप्लिमेन्ट्रीमा कन्भर्ट गरेर चाहिँ त्यहाँदेखि चाहिँ पोर्टलमा हालेर चाहिँ अनलाइन भोटिङ हुनेवाला छ तपाईँको है। यो जानकारी छ तपाईँहरूलाई। र एउटा हाम्रो यो अहिले इलेक्सनको हामी त कमिटी मात्रै छौँ यहाँनिर, अहिले हामी एक्टिङ कमिटी हो र यहाँनिर कमिटीमा जो पनि छौँ, यहाँनिर कमिटीमा चाहिँ के थियो भन्दाखेरि चाहिँ जो पनि इलेक्सन कमिटीमा बस्छ, यो इलेक्सन चाहिँ फेयर इलेक्सन गराउनुको लागि चाहिँ कमिटीबाट चाहिँ कमिटीमा जो जो पनि हुन्छ है, कमिटीबाट चाहिँ एउटा इलेक्सनमा चाहिँ जानु नपाउने है कि जो पनि जानुहुन्छ उहाँले चाहिँ रिजाइन गर्नुपर्ने हुन्छ। सो त्यसले गर्दा आजसम्म तपाईँको हाम्रो अभिषेक खरेल उहाँ हुनुहुन्थ्यो हाम्रो इलेक्सन कमिटीको एक्टिङ यो एडहक कमिटीको चाहिँ जेनरल सेक्रेटरी हुनुहुन्थ्यो। उहाँले चाहिँ रिजाइन गरेर चाहिँ हामी कोअर्डिनेसन काउन्सिल सबैजनाले सल्लाह गरेर चाहिँ हामीले नयाँ जिएस हामीले एपोइन्ट गरेको छौँ र उहाँको नाम हुनुहुन्छ कविता प्रधान, जो एजुकेसन डिपार्टमेन्टबाट हुनुहुन्छ है। र एकदमै इम्पोर्टेन्ट कुरा चाहिँ तपाईँलाई अझै पनि भन्दैछु, यत्रो 82,000 जना एउटा सिएनडीमा गभर्मेन्ट इम्प्लोइज छौँ भने अझैसम्म त्यति चित्त बुझ्दो मेम्बरसिप भएको छैन। र यहाँबाट हामी कमिटीको तर्फबाट तपाईँहरूलाई यति नै आह्वान गर्न चाहन्छौँ है, यो राम्रो एउटा ठुलो अपर्च्युनिटी हो। थुप्रो 2006देखि इलेक्सन भएको थिएन यो सिएनडीको है। यसमा चाहिँ तपाईँहरू सम्पूर्ण नै जोडिएर है एउटा हाम्रो एउटा यो पर्व नै भनौँ, एउटा है एउटा दसैँ जस्तो मनाएर दसैँ तिहारै भनौँ, हाम्रो एउटा फेस्टिभलै जस्तो हो है। तपाईँहरू सम्पूर्णलाई यति नै बिन्ती गर्न चाहन्छु। आज म एउटा एडहक कमिटीको एक्टिङ भाइस प्रेसिडेन्टको नाताबाट र सम्पूर्ण मेरो टोलीको तर्फबाट नै तपाईँहरूलाई यति नै बिन्ती गर्न चाहन्छु कि तपाईँहरूले चाहिँ यो मेम्बरसिप ड्राइभ चाहिँ चाँडोभन्दा चाँडो गरिदिनुहोस् भन्दै मेरो यो दुई शब्द यहीँ राख्न चाहन्छु। धन्यवाद।
तपाईँहरूको अगाडि एउटा ठुलो चुनौती के आएको थियो भने तपाईँहरूको रेजिस्ट्रेसन चाहिँ रिन्यू भएको थिएन। यो लास्ट टाइम तपाईँहरूले जब इलेक्सन कमिसनलाई भेट्नु भएको थियो, त्यहाँबाट के भयो फर्दर प्रोसेस?
हजुर हजुर
किनभने तपाईँले एउटा टाइम दिएको थियो, त्यति टाइमसम्म रिन्यू गर्ने स्टेट गभर्मेन्टको पनि नोटिफिकेसन थियो नि त, के भयो त्यसको अपडेट के छ?
हजुर हजुर। अहिले हामीले त्यो अलमोस्ट गरिसकेको छौँ है। यो हाम्रोबाट कमिसनहरूले फर्स्टमा अब डिओपीबाट जस्तो अर्डर निस्केको थियो हाम्रो इलेक्सन कमिसनरको, र उहाँहरूले हामीलाई माग्नु भएको थियो हाम्रो बाइलस, र त्यो बाइलस पनि सायदै मेरोमा मात्रै एउटा एक पिस मात्रै बाइलस थियो होला। अन्त त्यो बाइलस एउटा र यो जुन चाहिँ हाम्रो संविधान छ है तपाईँको, त्यो संविधानलाई चाहिँ एमेन्डमेन्ट गरेको, यो जुन चाहिँ कन्स्टिट्युसन एमेन्डमेन्ट गरेको यो माग्नु भएको थियो। यो पनि हामीले डिओपीबाट निकालेको छौँ। यो मेरो हातमा अहिले ओरिजिनल छ है, यो भयो। र रिन्युअल पनि 2019देखि फेल थियो तपाईँको, त्यसलाई पनि हामीले सबै रिन्युअल गरेर चाहिँ तपाईँको यो ओरिजिनल सर्टिफिकेट छ यहाँनिर। यो 31 मार्चसम्म चाहिँ हामीले एकदमै उयो गरेको छौँ, यसलाई रिन्युअल गरेको छौँ। र अलिकति दुःख पनि लाग्छ हाम्रो इम्प्लोइजभित्रबाट पनि है, यसरी हामीले डकुमेन्ट्सहरू माग्दाखेरि हाम्रै सिएनडीकै कर्मचारीहरूले यहाँनिर जबरजस्ती तालाहरू लगाइदिएर हामीले जेरक्स माग्दाखेरि पनि उहाँहरूले दिनु नमानेर त्यस्तोहरू भएको छ। तर त्यो सबै हुँदाहुँदै राम्रोको लागि जसो पनि सोच चाहिँ राम्रो हुनुपर्छ र काम त्यसरी नै राम्रो भएर गइहाल्छ है। त्यति भन्दै यो सम्पूर्ण सिक्किमेली सिएनडीको कर्मचारीहरूको अगाडि यति नै भन्न चाहन्छु, यो 2019देखिको फेल जुन चाहिँ थियो है, हामीले बहुतै मुस्किलले चाहिँ यसलाई चाहिँ एकदमै धन्यवाद चाहिँ म हाम्रो ल सेक्रेटरी साहब अनि उहाँको सम्पूर्ण टिम है उहाँहरूलाई दिन चाहन्छु। यो हाम्रो अहिले 31 मार्चसम्म चाहिँ एकदमै रिन्यू भएको छ। त्यहाँदेखि अब जब यो 31 मार्चभन्दा अगाडि इलेक्सन भएर नयाँ बडी फर्म हुन्छ, त्यसको बादमा चाहिँ उहाँहरूको जिम्मेवारी हुन्छ यो फेरि रिन्यू गर्ने चाहिँ। हवस्।
अर्को एउटा कुरा चाहिँ के छ भने जुन यो किनभने सिएनडीको अफिस भनेको तपाईँहरू सबैजनाको समग्र सम्पत्ति हो नि त होइन? अनि यसमा कसैले पनि अब त्यो व्यक्तिगत हस्तक्षेपहरू गर्न पाउँदैन। तर हामीले के देखिरहेको छौँ भन्दाखेरि चाहिँ तपाईँहरूको यो जुन अफिस छ यहाँनिर तपाईँहरू अलरेडी एउटा कोअर्डिनेसन काउन्सिल हुनुहुन्छ, तर पनि तपाईँहरूको यो डल्लै यो उसको अनरसिप तपाईँहरूको हातमा नआए जस्तो देख्छ। किनभने कोही बाहिरको मान्छेहरू आएर, तपाईँहरूबाटै कोही मान्छेहरू आएर त्यहाँनिर ताला लगाउने काम भइरहेको छ। यसको बारेमा के भन्न चाहनुहुन्छ, कसरी स्पष्टीकरण दिन चाहनुहुन्छ अनि फ्युचरमा यस्तो नहोस् भनेर के भन्न चाहनुहुन्छ?
होइन, एकदमै राम्रो कुरा राख्नुभयो तपाईँले है। यो चाहिँ के छ भने चाहिँ हाम्रो कोअर्डिनेसन काउन्सिल भनेको इच एन्ड एभ्री एसोसिएसनको प्रेसिडेन्ट अनि जेनरल सेक्रेटरी हुन्छ तपाईँको। र यो सिएनडीको यो जति पनि एसेटहरू छ, जस्तो सेम अब यो गेस्ट हाउस भयो तपाईँको है, र यहाँनिर गेस्ट हाउसको टुप्पामा यहाँ एउटा अफिस छ। त्यो अफिसमा चाहिँ भएको नभएको डकुमेन्ट्सहरू जे जति पनि छ उहिलेदेखिको तपाईँको मानिलिनुहोस् तपाईँको 77देखिको डकुमेन्ट्सहरू के के छ है, त्यो ओरिजिनल डकुमेन्ट्सहरू छ। तर यहाँनिर अलिकति खेलाइची भएको जस्तो लाग्दैछ है। म यहाँ तपाईँहरूको मिडियाको थ्रु नै उहाँहरूलाई पनि यति नै आह्वान गर्न चाहन्छु, म नाम निकाल्न चाहदिनँ है, किनभने हामी एउटा इम्प्लोइज भएर एउटा इम्प्लोइजको नाम निकालेर यहाँनिर मिडियामा बोल्दा अलिकति राम्रो पनि देख्दैन। तर मिडियाको थ्रु नै जसले पनि यसरी ताला लाएर जानुभएको छ, अब चाहिँ यो टोटल्ली कमिसनलाई दिनुपर्ने हुन्छ हामीले जिम्मा है। र हामी कमिटी त उहाँहरूलाई कुन चाहिँ कुराको कमी भएको हुन्छ खालि हामीले उहाँहरूलाई सपोर्ट गर्नु मात्रै हो, नभए त इलेक्सन कुन चाहिँ तरिकाले गराउने, कस्तो तरिकाले गराउँछ र डेट कुन दिन हुन्छ, इलेक्सन मतलब नोमिनेसन कुन दिन हुन्छ, स्क्रुटिनी कुन दिन हुन्छ, त्यो सबै कमिसनको माथि जान्छ। त्यसमा हामी एकदमै यसमा इन्टरफेयरै गर्दैनौँ हामी जति पनि एडहकको कमिटीहरू छौँ यहाँनिर। र यति नै बिन्ती गर्न चाहन्छु तपाईँहरूको थ्रु नै, र जसले पनि आफ्नो व्यक्तिगत पर्सनल बेनिफिटको लागि त्यसरी तालाहरू लाएर जानुभएको छ है, तपाईँले यो भिडियो मार्फतै हेर्नुहुँदैछ भने तपाईँले चाँडै खोलेर चाहिँ तपाईँको हाम्रो यहाँ केयरटेकर सन्तोष तामाङ जो हुनुहुन्छ उहाँको हातमा छोडिदिनुहोस् चाबी है। नत्र भएन भने चाहिँ अब हामीले पनि कानुनी प्रक्रिया अप्नाएर भए पनि है उहाँको माथि हामी पनि अब के हुन्छ भन्दा चाहिँ एउटा हाम्रो अल सिक्किम इम्प्लोइजमा पनि अझै कतिजनाले तपाईँको कोअर्डिनेसन काउन्सिल भन्ने चाहिँ के हो भनेर चाहिँ बुझ्नु भएको छैन उहाँहरूले। र तपाईँहरूको थ्रु नै यो बुझाउन चाहन्छौँ हामी कि हरेक एसोसिएसनको अहिले हामी 17वटा एसोसिएसन हामी सँगै छौँ भन्दाखेरि कति दुईवटा जस्तो रेजिस्ट्रेसनको अन्डर प्रोसेसमा छ है, अलमोस्ट अरू त सबैजनै छ। र एक्टिभमा हामी त्यही 13-14वटा एसोसिएसन छौँ। त्यसमा एउटा एसोसिएसन उठेर एउटा एसोसिएसनको मेम्बर आएर यसरी जबरजस्ती तालाहरू लाएर यो गर्नु चाहिँ साह्रै उचित लागेन हामीलाई, जति पनि हामी छौँ यहाँनिर अहिले है। र हाम्रो तर्फबाट, मेरो व्यक्तिगत तर्फबाट पनि यति नै बिन्ती गर्न चाहन्छु र सम्पूर्ण टिम जति पनि छौँ हामी 17वटै एसोसिएसनको तर्फबाट पनि उहाँलाई यति नै बिन्ती गर्न चाहन्छौँ, चाँडोभन्दा चाँडो त्यो ताला खोलेर तपाईँहरूले या त कमिसनलाई जिम्मा दिनुहोस्, यो हामीले भनेको छौँ कि हामीलाई जिम्मा दिनुहोस् भनेर, किनभने यो सम्पूर्ण सिक्किमेली सिएनडीमा जति पनि मेम्बरहरू हुनुहुन्छ उहाँहरूको पनि एउटा अधिकार छ यसमा है। एकजना दुईजना आएर यसरी ताला लाउनु पाउँदैन पनि। र हामीले स्टार्टिङदेखि नै भनेको थियौँ हामी यहाँ इलेक्सनमा लड्नु होइन, तर एउटा क्लियर एउटा इलेक्सन होस्, एउटा फेयर इलेक्सन होस्, जसमा कि सिएनडीको हितको लागि होस् भनेर चाहिँ हामी अगाडि बढेको थियौँ। र कतिजनाले यही कुराहरूलाई पनि उयो गरेर तपाईँको दुईवटा टिम, तिनवटा टिम, सरल एन्ड छोपेल टिम भन्ने कुराहरू निकाल्यो। तर यो हाम्रो टिमै होइन, टिम त हामी सबै एसोसिएसन जति पनि छौँ कोअर्डिनेसन काउन्सिलमा हामी सबै एउटै टिम हो र यसमा दुई मत कुनै पनि छैन कि दुईवटा टिम तिनवटा टिम भन्ने चाहिँ छैन यहाँनिर है। र यहाँनिर चाहिँ फर्स्ट कसको यहाँनिर यसमा चाहिँ सिएनडीको यो इम्प्लोइज को जति पनि एसएटी अफिसदेखि लिएर गएको गेस्ट हाउसहरू, यसमा चाहिँ के लाग्छ भन्दा म एकजनाको पनि के हुनेवाला छैन। म एउटा गभर्मेन्ट ड्राइभर एसोसिएसनको प्रेसिडेन्ट, मैले जबरजस्ती गर्न पाउँदिनँ यहाँनिर, किनभने कोअर्डिनेसन काउन्सिल भनेपछि चाहिँ मेजोरिटीमा आउनु पर्यो र अहिले हामी फुल मेजोरिटीमा छौँ र कोअर्डिनेसन काउन्सिल यत्रो 18वटा 19वटा एसोसिएसनमा चाहिँ हामी अहिले यहाँनिर 17वटा एसोसिएसन हामी यहाँ छौँ है। र लास्ट अझै म उहाँहरूलाई यति नै बिन्ती गर्न चाहन्छु है, तपाईँहरूले चाँडोभन्दा चाँडो त्यो सिएनडीको जति पनि इम्प्लोइजहरूको एउटा विचारलाई अलिकति बुझेर है, तपाईँहरू आफैले बुझेर नै तपाईँहरूले त्यो ताला कता के गर्नुभएको छ तपाईँहरूले त्यो चाहिँ अलिक छिटै नै जिम्मा दिनुभयो भने चाहिँ कमिसनहरूलाई पनि त्यहाँ अफिसमा बसेर काम गर्नु सुविस्ता हुन्छ होला भन्न चाहन्छु। हवस्, धन्यवाद।